प्रस्तुत छ विक्रम सम्वत 2082 साल असोज 18 गते शनिबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाको बसाइमा झैँ आज पनि उपस्थित भएको छु हजुरहरूकै चिरपरिचित व्यक्ति ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। असोज 18 गते शनिबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ त? मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछु। दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग बताउनेछु। हरेक राशिको शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल तपाईहरुलाई बताउनेछु। सहयोगी राशि बताउनेछु। तपाईले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर अगाडि बढ्नुहोला। भिडियो मन परे लाइक, सेयर, कमेन्ट र सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै, यदि तपाईहरु मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली बनाएको छैन, बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ कुनै दोष शान्तिको लागि सम्पर्क गर्न चाहनुहुन्छ, कुनै अनुष्ठान पूजाको लागि काठमाडौँ नजिकै हुनुहुन्छ, ब्राह्मण चाहिएको छ, कुनै पनि ठाउँमा ब्राह्मण चाहिएको छ, 100 जना ब्राह्मण चाहिए पनि उपलब्ध गराउँछौँ। यो त्यसका लागि चाहिँ सम्पर्क नम्बर 9821502108 रहेको छ। यो सम्पर्कमा भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएप भाइबरमा जोडिएर लाभ लिन सक्नुहुनेछ भन्दै अब भने आउनुहोस् सबैभन्दा पहिला पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल असोज 18 गते शनिबार, तदनुसार सन् 2025 अक्टोबर 4 तारिक दुई पुष्कर योग रहेको छ भने आज पञ्चक पनि हो, शनि प्रदोष व्रत पनि रहेको छ। प्रदोष व्रत बस्नेहरूका लागि निकै राम्रो रहेको छ। त्यस्तै गरेर सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु आश्विन शुक्ल पक्षको द्वादशी तिथि धनिष्ठा नक्षत्र शूलयोग बालवकरण आनन्दादि योगमा प्रवर्ध योग रहेको छ भने आज चन्द्रमा कुम्भ राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:58 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:45 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:27 जाँदासम्म काल बेला रहेको छ, जसलाई हानिकारक अशुभ समय भनिन्छ। बिहान 7:27 बिहान 8:56 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ। 8:56बाट बिहान 11:53 जाँदासम्म रोग उद्वेग बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ। 11:53बाट दिउँसो 1:22 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ भने 1:22बाट बेलुका 4:19 जाँदासम्म लाभ अमृत बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। 4:19बाट सूर्यास्तसम्म काल बेला रहेको छ, जसलाई हानिकारक अशुभ समय भनिन्छ। मित्रहरू, हामीहरू घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर निस्कनु पर्दछ। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मंगलमय शुभकामनासँगै आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट एकादश भाव लाभस्थानमा पुगेको छ। यस्तो बेला मनले चाहेको कुरा पूरा गर्न स्वयं ब्रह्माण्डले साथ दिन सक्छ। जो कामका लागि हिजो हिम्मत जुटेको थिएन, आज ती कार्यहरूमा ठोस निर्णय र तपाईले गरेको उत्साहबाट लाभ लिन सक्नुहुनेछ। शुभ उद्देश्यले आरम्भ गरिएका काममा आज भाग्यले ढोका खोल्नेछ। अब भने विस्तृत रूपमा चर्चा गरौँ स्वास्थ्य अवस्थाबाट। आरोग्यको दृष्टिले आजको दिन सन्तोषजनक रहेको छ। टाउको वा आँखा सम्बन्धी केही थकान वा एलर्जीको समस्या देखिए पनि दिनभरि सक्रियता रूपमा तपाईँ रहन सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि आज सकारात्मक दिन हो। नयाँ विषयप्रति चासो जाग्नेछ र प्रतिस्पर्धात्मक तयारीमा आत्मविश्वास बढ्नेछ। उच्च शिक्षाका लागि योजना बनाउँदै हुनुहुन्छ भने निकै राम्रो हो। आर्थिक पक्षमा चर्चा गर्ने हो भने धेरै समयदेखि अड्किएको रकम फिर्ता हुने सम्भावना देखिन्छ। आज लगानी गर्दा प्राविधिक वा सूचना प्रविधि सम्बन्धी क्षेत्रमा नाफाको सम्भावना बलियो छ। पार्टनरसिपमा गरिने काममा पनि निकै राम्रो देखिन्छ। घर परिवारको वातावरण आज उत्सवमय देखिन्छ। आज घर परिवार एउटा राम रमाइलोतर्फ चाहिँ जाने, सन्तानसँग भावनात्मक कुरो गर्ने दिन समेत हो। आजको दिन तपाईँको प्रेम जीवनमा खुलापन आउनेछ। जोडीबीचको कुराकानीले सम्बन्धलाई मधुर बनाउनेछ।
एकपक्षीय प्रेममा पनि सकारात्मक सङ्केतहरू देखिन्छन्। दाम्पत्य जीवनमा श्रीमान श्रीमती बीच लामो समयदेखि चलेको एउटा गलतफहमी चाहिँ हट्नेछ। सम्बन्धमा नयाँ मिठास र समझदारी बढ्नेछ। मिलेर यात्रा वा घरको सजावटबारे योजना बन्न सक्छ। पेसा जागिरमा आज कार्यस्थलमा तपाईँको प्रतिभा र नेतृत्व क्षमताको प्रशंसा हुनेछ। उच्च पदाधिकारीहरूसँग सम्बन्ध सुदृढ हुनेछ। नयाँ अवसरहरू तपाईँलाई आउनेछन्। बेरोजगार हुनुहुन्छ भने आज आशाजनक प्रस्ताव प्राप्त हुने समय हो। व्यापार व्यावसायिक वर्गका लागि विस्तार गर्न खोजिरहनु भएको छ अथवा नयाँ योजना सुरु गर्नको लागि दिन निकै फलदायी देखिन्छ। आज पार्टनरसिपमा गरेका कामहरू अथवा पार्टनरसिपको सम्बन्ध पनि बलियो हुनेछ। कृषक वर्गहरूका लागि आज मौसमले साथ दिनेछ। बिउ छर्ने वा बोट बिरुवा लगाउने कार्यका लागि अनुकूल समय हो। तर आज विषादी वा मल प्रयोग गर्दा सावधानी अपनाउनु आवश्यक छ। खेलकुदमा प्रतिस्पर्धात्मक देखिन्छ तर पनि सफलता मिल्नेछ। आजको दिन अभ्यास वा खेल प्रदर्शनका लागि अत्यन्तै राम्रो हो। शरीर र मस्तिष्क दुवैमा ऊर्जा प्रवाहित हुनेछ। राजनीतिक क्षेत्र सामाजिक नेतृत्व लिने व्यक्तिहरूका लागि आज सार्वजनिक जीवनमा सक्रिय मेष राशिका जातक जातिकाका लागि सम्मान प्राप्तिको दिन हो। तपाईँको विचार र उपस्थिति समाजमा प्रभाव पार्नेछ। केही विशेष निमन्त्रणा वा गोप्य छलफलमा सहभागी हुन सक्ने समय हो। शुभ अङ्क रहेको छ 9, शुभ रङ रातो, शुभ दिशा दक्षिण पूर्व। आज तपाईँलाई भाग्यको 85% भाग्यबल रहेको छ। आज हनुमान चालिसा वा बागेश्वरी स्तोत्र पाठ गर्नुहोस्। तुलसीको जरा छोएर निस्किँदा शुभता बढ्नेछ। बिहान निलो कपडामा 5वटा साबुत मसुराको दाना बाँधेर दक्षिण पूर्व कुनामा राख्नुहोस्, धनलाभ हुनेछ। अब भने पालो भएको छ वृष राशिको।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दशम भावमा रहेको छ। दशम भावमा रहेको चन्द्रमाले आज तपाईँलाई कर्मयोगी बन्ने विशेष अवसर दिनेछ। आज यदि तपाईँले आफूभित्रको अल्छीपनालाई जित्नुभयो भने परिणाम चमत्कारी देखिनेछ। विस्तृत रूपमा चर्चा गर्दा स्वास्थ्यमा शरीरमा तन्दुरुस्ती रहनेछ, तर अत्याधिक बोझ लिँदा कम्मर, घुँडा वा ढाडको भागमा तनाव आउने सम्भावना छ। लामो समय कुर्सीमा बस्ने काम गर्नुहुन्छ भने हल्का व्यायाम र स्ट्रेचिङ गर्न नबिर्सिनुहोस्। मधुमेह र उच्च रक्तचापका बिरामीहरूले विशेष ध्यान दिनुपर्ने दिन हो। विद्यार्थीवर्गका लागि आज उत्कृष्ट दिन हो। प्रतिस्पर्धात्मक परीक्षाका लागि तयारी गरिरहनु भएको छ भने आजको पढाइ धेरै फलदायी हुनेछ। शिक्षक वा गुरुजनसँग भएको संवाद तपाईँलाई जीवन पर्यन्त सम्झना हुने खालको बन्न सक्छ। आर्थिक पक्षमा पेसागत कर्ममा देखिएको प्रगतिको प्रत्यक्ष असर आर्थिक क्षेत्रमा देखिनेछ। आय वृद्धिको सङ्केत बलियो छ। पुराना ऋण फिर्ता गर्न सकिने दिन हो। व्यापार वा नोकरीसँग जोडिएको आम्दानी आज प्रशंसनीय रहन सक्छ। पारिवारिक सद्भावमा सुधार आउनेछ। आजको दिन अभिभावक वा वृद्ध सदस्यसँग बसेर केही महत्त्वपूर्ण कुरा छलफल गर्न सकिनेछ। घरमा कुनै धार्मिक वा सामाजिक कार्यक्रमको योजना बन्न सक्छ। प्रेम सम्बन्धमा यदि तपाईँले कसैलाई मन पराउनुहुन्छ भने आजको दिन आफ्नो भावना अभिव्यक्त गर्ने उत्कृष्ट समय हो। तपाईँको सादगी र इमान्दारीले अरूको मन जित्न सक्नुहुनेछ। युगल जोडीहरूबीच झिनामसिना नोकझोक भए पनि अन्त्यमा समझदारीले स्थान पाउनेछ। श्रीमान श्रीमती बीचको सम्बन्ध आज अझ गाढा बन्नेछ। एकअर्काको मूल्य र कदर बुझ्ने दिन हो। पारिवारिक जिम्मेवारी साझा भूमिका निर्वाह गर्न मिल्नेछ। घर निर्माण, साजसज्जा वा सम्पत्तिसँग सम्बन्धित छलफल अघि बढ्न सक्छ। पेसा जागिरमा चन्द्रमा दशम भावमा रहेकाले कार्यक्षेत्रमा आज नाम, प्रतिष्ठा र नेतृत्वको योग बनिरहेको छ। उच्च पदस्थ व्यक्तिसँग भेटघाट वा प्रस्तुति दिनु परेको खण्डमा तपाईँको प्रभाव बढ्नेछ। प्रमोसन वा जिम्मेवारीको वृद्धि हुने सम्भावना बलियो छ। व्यापारमा नयाँ योजनाको थालनी वा पुराना ग्राहकसँग पुनः सहकार्य गर्न चाहनु भएको छ भने आजको दिन अनुकूल छ। त्यस्तै गरेर कृषक वर्गका लागि खेतीपातीका लागि उपयुक्त समय हो भने आज मलबिउ खरिद गर्नु खोजिरहनु भएको छ भने आजको दिन उपयुक्त छ। वर्षाको पनि उचित सहयोग रहनेछ। खेल प्रेमीका लागि, खेलाडीवर्गका लागि आज मनोबल उच्च रहनेछ। शरीरमा जोस र उमङ्ग रहनेछ। प्रतिस्पर्धात्मक खेलमा भाग लिएमा सकारात्मक नतिजा प्राप्त हुनेछ। नयाँ कोच वा प्रशिक्षकसँग भेट हुने सम्भावना पनि देखिन्छ। राजनीतिक क्षेत्र अथवा सामाजिक नेतृत्व लिने व्यक्तिका लागि तपाईँको विचारले समाजमा प्रभाव पार्न सक्छ। तपाईँ राजनीतिक वा सामाजिक गतिविधिमा संलग्न हुनुहुन्छ भने आज नयाँ भूमिका, निमन्त्रणा वा सल्लाहकारको जिम्मेवारी प्राप्त हुन सक्छ। कार्यकर्ताहरूबाट सशक्त समर्थन मिल्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ शुभ रङ गुलाबी, शुभ दिशा पूर्व दक्षिण। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज बिहान लक्ष्मी माताको पूजा गरी ओम श्रीम ह्रीम क्लीम महालक्ष्मी नमः यो मन्त्रको जप गर्नु, श्वेत वस्त्र धारण गर्नु लाभदायक हुनेछ। अब भने पालो भएको छ मिथुन राशि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको भाग्यभावमा रहेको छ। आज तपाईँको लागि विशेष रूपमा भाग्य, धर्म र अध्यात्मको उन्नति हुने दिन हो। आजको दिन तपाईँले भगवान, पितृ, गुरु र आत्माको आशीर्वाद अनुभव गर्न सक्नुहुनेछ। जुन कार्यमा हात हाल्ने त्यसमा भाग्यको हात रहन सक्छ। बस मन शान्त राख्नुहोस् र कर्ममा समर्पित रहनुहोस्। अब विस्तृतमा चर्चा गर्दा स्वास्थ्यमा मानसिक ऊर्जा राम्रो रहनेछ। पुराना रोगहरूमा सुधार देखिनेछ, तर यात्राको कारणले हुने थकान वा पानीजन्य रोगको सानो सम्भावना देखिन्छ। स्वच्छता र पाचन प्रणालीमा ध्यान पुर्याउनु उपयुक्त हुनेछ। अब शिक्षामा हेर्ने हो भने उच्च शिक्षा वा परदेश अध्ययनको आकांक्षा राख्नुभएका विद्यार्थीहरूका लागि आजको दिन शुभ सङ्केत ल्याउनेछ। गुरुसँगको संवाद वा गाइडको सल्लाह अत्यन्त फलदायी हुनेछ। धार्मिक, कानुनी, दार्शनिक वा भाषिक अध्ययनमा उल्लेखनीय प्रगति हुनेछ। आर्थिक पक्षमा बिहानी समयमा आम्दानीको पक्ष सामान्य देखिए पनि मध्याह्नपछिका गतिविधिले आम्दानी बढाउन सक्नेछ। त्यस्तै गरेर नयाँ स्रोतको खोजी भइरहेको छ भने आजको दिन आधार निर्माण गर्न सक्ने समय हो। पारिवारिक सम्बन्धमा सामञ्जस्यता देखिनेछ। टाढा रहेका परिवारजनसँग समाचार आदान प्रदान हुने सम्भावना छ। आज विशेष गरी पितासँग सम्बन्ध प्रगाढ बनाउने समय हो। कुनै धार्मिक कार्य वा यात्रामा परिवारका सदस्यहरूसँग जाने योजना बन्न सक्छ। प्रेम सम्बन्धमा विश्वास र भावनात्मक समर्थन बढ्नेछ। यद्यपि आज लाज वा झिकझिकका कारण प्रेम अभिव्यक्त गर्न सक्नुहुन्न। वैचारिक मिलन र आत्मीयता अनुभव गरिनेछ। आजको दिन गम्भीर विषयमा प्रेमीसँग गफ गर्ने समय हो। श्रीमान श्रीमती बीचको सम्बन्धमा सौहार्दता बढ्नेछ। कुनै पुराना मतभेद अन्त्य हुनेछन्। सँगै धार्मिक वा प्राकृतिक स्थानमा घुम्न जाने योजना बन्नेछ। भावनात्मक रूपमा एकअर्कालाई आज नजिकबाट बुझ्ने प्रयास सफल हुनेछ। पेसा जागिरमा तपाईँको परिश्रम र भाग्य आज एकसाथ काम गर्नेछन्। पदोन्नति, सरुवा वा नयाँ जिम्मेवारीको सङ्केत मिल्न सक्छ। धर्म, शिक्षा, अनुसन्धान, कानुन, विदेश सेवा वा यात्रा सम्बन्धित पेसामा विशेष सफलता प्राप्त हुनेछ। व्यापारमा नयाँ बजारको खोजी, नयाँ नेटवर्क निर्माण, विदेश व्यापार वा ज्ञान मार्फत मूल्य सिर्जना गर्ने क्षेत्रको व्यापारमा उल्लेखनीय लाभको योग देखिन्छ। आफ्नो व्यवसायमा धार्मिक वा नैतिक मूल्यको समावेश गर्नु दीर्घकालीन रूपमा लाभदायक बन्नेछ। कृषक वर्गहरूका लागि आज कृषिमा आध्यात्मिक र परम्परागत विधि अपनाउने हो भने धेरै राम्रो परिणाम आउन सक्छ। जमिन किनबेच वा जग्गा सर्न सार्न सम्बन्धी काममा पनि गति आउने सङ्केत छ। खेल प्रेमीहरूका लागि आज आत्मबल बढाउने दिन हो। दौड, साइक्लिङ, ध्यान, कला वा रणनीतिमा आधारित खेलमा सफलता प्राप्त हुनेछ। प्रशिक्षक वा उच्च स्तरका खेलाडीहरूसँग भेटघाट, छलफल हुने सम्भावना छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा नेतृत्व लिने जनले आफ्ना विचार र सिद्धान्त प्रस्तुत गर्न सशक्त समय हो। तपाईँको शब्द र विचारले समाजमा गहिरो प्रभाव पार्नेछ। धार्मिक वा नैतिक नेतृत्वको भूमिका निभाउने अवसर मिल्नेछ। यदि समाजसेवामा संलग्न हुनुहुन्छ भने आजको दिन तपाईँलाई धेरै प्रशंसा मिल्ने दिन बन्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर पूर्व। आज भाग्यको तपाईँलाई 87% भाग्यबल रहेको छ। आज बिहान गाई वा ब्राह्मणलाई हरियो घाँस वा केरा दान गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्नुहोस्। तपाईँको भाग्य खुल्नेछ। कार्यहरूमा अचानक सहयोग प्राप्त हुनेछ। अब भने पालो भएको छ कर्कट
क्यान्सर कर्कट राशि,
राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट अष्टम भावमा रहेको छ। आजको दिन बाह्यभन्दा भित्री संसार धेरै चलायमान हुन्छ। त्यसैले ध्यान, मौनता र मनको अन्तर्मनसँग संवाद तपाईँलाई चमत्कारी अनुभव दिलाउन सक्छ। स्वास्थ्य पक्षमा आज सानो कमजोरी देखिन सक्छ। विशेष गरी यौन स्वास्थ्य, पेट, मूत्र प्रणाली वा स्त्री स्वास्थ्यसँग सम्बन्धित संवेदनशीलता बढ्न सक्छ। आत्मिक थकान वा गम्भीर स्वप्नहरूको असरले मन अल्झन सक्छ। ताजा फलफुल, पर्याप्त पानी र आराम अपरिहार्य देखिन्छ। शिक्षाको क्षेत्रमा हेर्ने भने शोध, अनुसन्धान, गहिरो अध्ययन वा गुप्त विज्ञानमा चासो राख्ने विद्यार्थीहरूका लागि यो दिन विशेष लाभदायक छ। ध्यान केन्द्रित गर्न अलिक अप्ठ्यारो भए पनि आत्मअनुशासनले उत्कृष्ट परिणाम दिन सक्छ। ज्योतिष, मनोविज्ञान, दार्शनिक वा रहस्यपूर्ण विषयको अध्ययनमा विशेष लाभ हुनेछ। आर्थिक क्षेत्रमा पुराना अड्किएको पैसा वा बिमा, हकदाबी, ऋण वा गुप्त स्रोतबाट धन प्राप्तिको सङ्केत देखिन्छ। तर अत्याधिक जोखिमपूर्ण वा सट्टा बजारीमा लगानी गर्दा सतर्क रहनुपर्छ। कुनै अचानक लाभ वा घाटाको सम्भावना देखिएका कारणले निर्णय गर्दा विचार गर्नुहोला। पारिवारिक वातावरण शान्त देखिए पनि कुनै सदस्यको स्वास्थ्य वा मानसिक स्थितिप्रति चिन्ता उत्पन्न हुन सक्छ। गोप्य समस्याको समाधान वा पारिवारिक रहस्य खुल्ने सम्भावना छ। प्रेम सम्बन्धमा मन अलि आज चञ्चल हुन सक्छ। आजको दिनमा प्रेममा भावनात्मक तीव्रता बढ्न सक्छ। पुराना सम्बन्ध पुनः सम्झनामा आउन सक्छन्। कसैले गहिरो भावना व्यक्त गरेमा बुझ्ने प्रयास गर्नुहोस्, तर आत्तिनु हुँदैन। रहस्य, ईर्ष्या वा गोप्य कुराले सम्बन्धमा असर पार्न सक्छ। दाम्पत्य सम्बन्धमा दाम्पत्य जीवनमा विश्वास, गोपनीयता र संवेदनशीलता बढ्नेछ। श्रीमान श्रीमती बीच गहिरो आत्मिक अनुभव वा गम्भीर वार्तालापको सम्भावना छ। पेसा जागिरमा कार्यक्षेत्रमा योग्य व्यक्तिको छनौट गर्नुपर्दछ भने कार्यक्षेत्रमा गोप्य परियोजना, अनुसन्धान वा सूचना व्यवस्थापनमा संलग्न हुनुहुन्छ भने आज विशेष प्रगति देखिनेछ। कुनै कर्मचारीको गुप्त चाल वा कुरा तपाईँको कानमा पर्नेछ। त्यस्ता कुरालाई धैर्यपूर्वक व्यवस्थापन गर्नुहोस्। सरकारी जागिर वा अनुसन्धान क्षेत्रमा सशक्त प्रगति हुने सङ्केत छ। व्यापारिक वर्गका लागि गोप्य सम्झौता, ट्रान्सफर, बिमा, टेक्निकल वा गुप्त सल्लाह सम्झौताबाट लाभ हुने दिन हो। आज व्यवसायमा छिटो निर्णयभन्दा दीर्घकालीन रणनीति बनाउनु श्रेयस्कर हुन्छ। पुराना ग्राहक वा साझेदारसँग लुकेका अवसर फेला पर्ने दिन हो। कृषक वर्गका लागि कृषिमा नयाँ प्रयोग, कम्पोस्ट मल व्यवस्थापन वा गुप्त बिउको प्रयोग गर्ने अनुकूल समय हो। साथै जमिनसँग सम्बन्धित कागज मिलाउनु आवश्यक देखिन्छ। खेलकुद क्षेत्रमा प्रशिक्षण वा गोप्य अभ्यासमा राम्रो प्रगति हुनेछ। प्रतिस्पर्धाभन्दा रणनीतिमा ध्यान दिने दिन हो। राजनैतिक क्षेत्र सामाजिक नेतृत्व लिने व्यक्तिलाई गोप्य योजना, आन्तरिक छलफल वा रणनीति निर्माणको समय हो। आज तपाईँको कुनै विचार वा सल्लाह बिहाइन्ड the scene जस्तो प्रभाव पर्न सक्छ। सार्वजनिक नभए पनि भित्री समर्थन वा भरोसा पाउने दिन बन्न सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, शुभ रङ गाढा निलो, शुभ दिशा पश्चिम। आज भाग्यको 75% भाग्यबल रहेको छ। आज केही गुप्तदान गर्नुहोस्, जस्तै चुपचाप गरिब वा अपाङ्ग व्यक्तिलाई कपडा वा खाना दिनुहोस्। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। पितृको स्मरण गरी तर्पण, जल अर्पण गर्नु अत्यन्त फलदायी हुनेछ। अब भने पालो भएको छ सिंह
लियो सिंह राशि,
राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा सप्तम भावमा रहेको छ। आज तपाईँका शब्दहरूले प्रेम पनि बाँड्न सक्छ, शक्ति पनि फैलाउन सक्छ र सम्बन्ध पनि बलियो बनाउन सक्छ। आज संयमित व्यवहार र सहकार्यको माध्यमबाट तपाईँ आजको दिनलाई जीवनको टर्निङ पोइन्ट बनाउन सक्नुहुन्छ। यही मूल मन्त्र हो आजको दिनको। स्वास्थ्यगत हिसाबले शारीरिक ऊर्जा सामान्य रहनेछ। यद्यपि आजको दिनमा मानसिक दबाव वा सम्बन्धजन्य तनावले शरीरलाई प्रभावित पार्न सक्ने सम्भावना छ। शान्तिपूर्ण वातावरणमा थोरै मौन बस्ने, हृदय केन्द्रित ध्यान गर्नु लाभदायक हुनेछ। शैक्षिक क्षेत्रमा सहपाठी वा शिक्षकसँगको सामूहिक अभ्यास र छलफल फलदायी हुनेछ। विधि, परामर्श, सार्वजनिक सेवा वा मनोविज्ञान सम्बन्धी विषयमा अध्ययनरत विद्यार्थीहरूका लागि प्रगतिको दिन हो। पढाइमा केन्द्रित हुन कठिन भए पनि सानोतिनो सामूहिक अध्ययन वा पार्टनरको सहयोगले राम्रो परिणाम ल्याउनेछ। आर्थिक क्षेत्रमा साझेदारी, संयुक्त योजना वा दाम्पत्य जीवनसँग जोडिएको सम्पत्तिबाट लाभ प्राप्त हुने सङ्केत छ। व्यवसायमा पार्टनरसँग मिलेर अगाडि बढ्नुभएको छ भने आजको दिन कुनै ठूलो डिल बन्न सक्छ। यात्रासँग सम्बन्धित खर्च वा लगानी आजको दिन देखिनेछ र त्यो भविष्यमा लाभदायक हुने सम्भावना छ। घर परिवारमा सम्बन्धमा सुधार र समन्वय आउनेछ। श्रीमान श्रीमती, अभिभावक वा सन्तानसँग गहिरो कुरा हुन सक्छ। पुराना पारिवारिक मनमुटावहरू हटाउँदै आपसी समर्पण र समझदारीको वातावरण बनाउने अवसर मिल्नेछ। आज प्रेम जीवनमा सजीवता र मिठास फर्किने दिन हो। मनले धेरै कुरा भन्न खोज्छ र दिलले उत्तर दिन तयार रहन्छ। कोही एक्लो हुनुहुन्छ भने आज कुनै आत्मिक सम्बन्ध सुरु हुन सक्ने सङ्केत बलियो छ। अहिलेसम्म मौन प्रेम रहेको सम्बन्ध खुल्ने सम्भावना पनि देखिन्छ। दाम्पत्य सम्बन्धमा आजको दिन विवाहित जीवनमा गहिरो समझदारी र सामूहिक निर्णय लिने उपयुक्त समय हो। श्रीमान श्रीमती बीचका संवेदनशील कुरा उठ्नेछन्, तर संवाद र मायासँगै सुल्झिनेछ। त्यस्तै गरेर आज घरेलु सुख सुविधा वा संयुक्त निर्णयमा अघि बढ्ने योजना बन्न सक्छ। पेसा जागिरमा कार्यस्थलमा सहकर्मी वा उच्च पदस्थ व्यक्तिहरूसँग सहकार्यको वातावरण बन्नेछ। विशेष योजनामा सामूहिक प्रयासको माग हुने समय हो। आज तपाईँले नेतृत्व गरेर सबैको मन जित्न सक्नुहुनेछ।
संवादमा सन्तुलन राख्न सके पदोन्नति वा नयाँ जिम्मेवारीको ढोका खुल्नेछ। व्यापार व्यवसायमा साझेदारसँगको सम्बन्धमा सुधार आउनेछ। संयुक्त व्यवसाय साझेदारीमा नयाँ योजना ल्याउन सकिने समय हो। विदेशसँगको व्यापार वा व्यापारिक समझदारीका लागि आजको दिनलाई शुभ मान्न सकिन्छ। त्यसै गरेर कृषक वर्गहरूका लागि कृषिमा सहकार्य र साझेदारी मार्फत फाइदा मिल्नेछ। कृषि उत्पादनमा नयाँ प्रविधिको उपयोग र सल्लाह लिँदा फाइदा हुनेछ। खेल प्रेमीहरूका लागि सामूहिक खेल वा टिम स्पोर्ट्समा भाग लिनुभएको छ भने आजको दिन अत्यन्त फलदायी रहनेछ। नेतृत्व गर्न चाहने खेलाडीहरूका लागि आजको दिन राम्रो प्रस्तुति दिने दिन हो। प्रतिस्पर्धात्मक क्षेत्रमा आत्मबल र अनुशासनको बलमा सफलता मिल्नेछ। राजनीतिक क्षेत्र सामाजिक नेतृत्व लिने व्यक्तिका लागि जनताको समर्थन पाउने, सार्वजनिक सम्बन्धमा सशक्त उपस्थिति देखाउने समय हो। आज तपाईँको व्यवहार र अभिव्यक्तिले धेरैलाई प्रभावित पार्नेछ। संवाद, गठबन्धन वा वार्तामा तपाईँको व्यक्तित्वले निर्णायक भूमिका खेल्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क 1, शुभ रङ सुन्तले, शुभ दिशा दक्षिण। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज बिहान सूर्यलाई जल चढाउनुहोस्। त्यसपछि ओम घृणी सूर्याय नमः 118 पटक जपेर श्रीमान श्रीमती मिलेर चाहिँ तुलसीको वरिपरि 3 फन्का लगाउनुहोस्। शान्ति, प्रेम र समृद्धिको ऊर्जा जीवनमा फैलिनेछ। अब भने पालो भएको छ कन्या राशि।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट षष्ठम भावमा रहेको छ। यो समय तपाईँलाई आफूभित्र लुकेको सहनशीलता र कार्यकुशलता प्रयोग गर्न प्रेरित गर्दछ। आज आत्मबलले तपाईँलाई त्यो पनि जिताउँछ जसले तपाईँलाई चुनौती दिएको छ। स्वास्थ्य अवस्थामा स्वास्थ्यका दृष्टिले अलिक सावधानी अपनाउनु पर्ने दिन हो। छाती, पेट, पाचन र कलेजो सम्बन्धी समस्या देखिन सक्छ। यथासम्भव विश्राम, ताजा फलफुल र तातो पानी पिउनुहोस्, राम्रो हुनेछ। शिक्षा शैक्षिक क्षेत्रमा आज एकाग्रता राम्रो रहनेछ। पढाइमा निरन्तरता दिनेहरूका लागि विशेष उपलब्धिको सङ्केत छ। विज्ञान, गणित, प्रशासन वा नर्सिङ, औषधि लगायत सेवा केन्द्रित विषयमा अध्ययनरतहरूलाई राम्रो अवसर मिल्नेछ। आजको पढाइले भविष्यको ढोका खोल्न सक्छ। आर्थिक क्षेत्रमा अप्रत्याशित खर्च देखिने सम्भावना छ। विशेषतः स्वास्थ्य, कामदार तलब वा कर्जा भुक्तानीतर्फ। कुनै ऋण फिर्ता गर्ने वा बैङ्क कागजपत्र मिलाउने योजना छ भने आज त्यसको सुरुवात गर्न सकिने राम्रो समय हो। साथै सूक्ष्म हिसाब किताब राख्ने बानीले भविष्यमा ठूलो लाभ दिनेछ। पारिवारिक दायित्वमा अलि बढी ध्यान दिनुपर्ने दिन हो। आमा बुवा वा घरका ज्येष्ठ सदस्यको स्वास्थ्यतर्फ ध्यान दिनुपर्ला। घरमा कर्मचारी वा कामदार छन् भने उनीहरूबीच सहयोग र सन्तुलन आवश्यक छ। पारिवारिक सेवा र समर्पणले आज तपाईँको आत्मसन्तोष बढाउनेछ। प्रेम सम्बन्धमा आजको दिन हल्का असमझदारी या व्यस्तताका कारण दूरीको अनुभव हुन सक्छ। तपाईँले कामप्रति अत्याधिक समर्पण देखाउँदा प्रेममा समयको अभाव महसुस हुन सक्छ। तर साँचो भावना छ भने आज एक छोटो सन्देश वा फोन कलले पनि सम्बन्धमा माया फर्काउन सक्छ। दाम्पत्य जीवनमा सन्तुलन आवश्यक छ। सासु बुहारी वा परिवारको कुनै दायित्वबाट उत्पन्न दबावले दाम्पत्य जीवनमा खिन्नता आउन सक्छ। आज दुईजना मिलेर काम बाँड्ने सल्लाह गर्नुभयो भने राम्रो हुन्छ। पेसा जागिरमा आज जागिर वा सेवा क्षेत्रमा चुनौती र जिम्मेवारी दुवै साथसाथै देखिन्छ। यदि तपाईँ सेवा, स्वास्थ्य, प्रशासन, लेखा वा सफाई सम्बन्धी क्षेत्रमा हुनुहुन्छ भने कार्यक्षमता बढ्नेछ। आज साथी कर्मचारीसँग मिलेर काम गर्दा परिणाम चाँडो आउनेछ। आज परिश्रम बढी हुन सक्छ तर मूल्य अवश्य प्राप्त हुनेछ। व्यवसायमा प्रतिस्पर्धा बढ्नेछ। तपाईँको ग्राहक सेवा वा गुणस्तरीय कामकै कारण बजारमा टिक्न सक्नुहुन्छ। कुनै नयाँ योजना सुरु गर्नुभन्दा अहिलेको प्रणाली सुधार गर्न ध्यान दिनु राम्रो हुन्छ। कर्मचारी व्यवस्थापन वा ग्राहक रेस्पोन्स सुधार गर्नु आवश्यक देखिन्छ। कृषक वर्गहरूका लागि मल, बिउ वा औजार व्यवस्थापनमा ध्यान दिनुपर्छ। कृषिमा रोगको सम्भावना भएकाले खेतमा आवश्यक औषधि प्रयोग गर्नुहोस्। त्यस्तै गरेर सिँचाइ र माटो परीक्षणमा ध्यान दिनुहोस्। खेलप्रेमीहरूका लागि अभ्यासमा निरन्तरता दिने दिन हो। अहिले परिणाम नदेखिए पनि तपाईँको नियमितता भविष्यको विजेता बनाउनेछ। व्यक्तिगत प्रदर्शनमा सुधार हुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा नेतृत्व लिने व्यक्तिले आज समाज वा संस्थाप्रति सेवाभाव देखाउने दिन हो। लामो समयदेखि परिश्रम गरिरहनु भएको छ भने आज त्यो कार्यको सम्मान वा मूल्याङ्कन हुनेछ। धेरै देखिने भाषणभन्दा आज तपाईँको कर्मले नै बोलेको देखिनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ गाढा हरियो, शुभ दिशा दक्षिण पश्चिम। आज भाग्यको 70% भाग्यबल रहेको छ। बिहान नरिवलमा तेल हालेर देवी दुर्गाको मूर्तिमा चढाउनुहोस् वा मन्दिरमा अर्पण गर्नुहोस्। दुम दुर्गाय नमःको मन्त्र जप गर्नुहोस्, राम्रो हुनेछ। अब भने पालो भएको छ तुला राशिको।
लिब्रा तुला राशि,
तुला तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट पञ्चम भावमा रहेको छ। आज तपाईँका विचारहरूमा सौन्दर्यता आउनेछ, बोलीमा मिठास र व्यवहारमा आकर्षणता छाउनेछ। जसले हृदयबाट सृजन गर्छ उसले संसारलाई परिवर्तन गर्छ। यही सूत्र आजको दिनलाई सार्थक बनाउने शक्ति हो। शारीरिक रूपमा तन्दुरुस्त महसुस हुनेछ। मानसिक सन्तुलन राम्रो रहनेछ। यद्यपि कहिलेकाहीँ अत्याधिक सोच वा भावनात्मक उतार चढावले अलिक तनाव दिन सक्छ। सन्तान वा पार्टनरसँगको सम्बन्धले मनमा सकारात्मक ऊर्जा ल्याउनेछ। सङ्गीत, नृत्य वा हल्का ध्यान अभ्यास गर्न सक्नुभयो भने मानसिक स्थिति अझ उच्च रहनेछ। शिक्षा क्षेत्रमा आजको दिन विद्यार्थीहरूका लागि अत्यन्तै सृजनात्मक फलदायी देखिन्छ भने आज तपाईहरुले कुनै ठाउँमा प्रस्तुति दिनुपर्ने छ भने तपाईले सबैको मन जित्न सक्नुहुनेछ। विद्यार्थी प्रेम वा साथीभाइको कारण अलिक ध्यान विचलित हुन सक्ने सम्भावना रहेकाले अलिकति आफ्नो काममा पनि फोकस गर्नुपर्ने देखिन्छ। आर्थिक क्षेत्रमा नयाँ योजनाहरूमा लगानी गर्ने विचार उठ्न सक्छ। विशेष गरी मनोरञ्जन, शिक्षा, बालबालिका वा सौन्दर्यसँग सम्बन्धित क्षेत्रमा लगानी लाभदायक हुन सक्छ। आज कुनै सृजनशील विचार, योजना वा प्रस्तुति तपाईको भविष्यको आम्दानीको स्रोत बन्न सक्छ। लक र भाग्यले सहयोग गर्ने दिन भएकाले सानो प्रयासमा पनि ठूलो लाभ हुने सम्भावना छ। घर परिवारमा घरमा हर्षोल्लासपूर्ण वातावरण रहनेछ। सन्तानको सफलता, उपलब्धि वा कुनै उत्सवको चर्चा हुने दिन बन्न सक्छ। परिवारभित्र प्रेमपूर्ण संवाद, रमाइलो वा सृजनात्मक काममा सहभागिता बढ्नेछ। आज घरमा मनोरञ्जनात्मक कार्यक्रम वा मिठो भोजनको आयोजना सम्भव छ। प्रेम सम्बन्धमा यो आज तपाईहरूको नयाँ प्रेमको भाव जाग्नेछ। पुरानो सम्बन्धमा पुनः मिठास फर्कनेछ। कसैसँग आफ्नो मन खोल्न खोजिरहनु भएको छ भने आजको दिन उपयुक्त छ। आज प्रेममा प्रस्ताव, भेटघाट वा यादगार क्षण बनाउने उत्कृष्ट सम्भावना छ। दाम्पत्य सम्बन्धमा रमाइलोपन र हल्का फुल्का प्रेमपूर्ण वार्तालाप हुनेछ। आज तपाईँ सँगसँगै रमाइलो क्षण बिताउने योजना बनाउन सक्नुहुन्छ, चाहे त्यो सँगै खाना पकाउने होस् वा घरमै चलचित्र हेर्ने होस्। पेसा जागिरमा आज सृजनात्मक सोचले तपाईँलाई जागिरमा छुट्टै पहिचान दिलाउनेछ। प्रस्तुति, योजना बनाउने वा नयाँ आइडिया दिने काममा तपाईँको बौद्धिक प्रतिभा सबैको ध्यान खिच्नेछ। आज पदोन्नति वा प्रशंसा प्राप्त हुने सम्भावना पनि देखिन्छ। व्यापार व्यावसायिक वर्गहरूका लागि सौन्दर्य, फेसन, शिक्षण, बाल केयर, डिजिटल सामग्री वा रचनात्मक सेवा दिने व्यापारीहरूका लागि लाभदायक समय छ। नयाँ ग्राहक आकर्षण, प्रचार वा नयाँ उत्पादन सार्वजनिक गर्न आजको दिन शुभ मानिन्छ। यदि तपाईँको व्यापारमा सामाजिक सञ्जाल मार्फत प्रचार गर्छु भन्नुभएको छ भने आज पोस्ट गरेको सामग्री धेरैलाई मन पर्नेछ। कृषक वर्गहरूका लागि बगैँचाको सजावट, फुलबारी, हरियाली वा सजावटी कृषि सम्बन्धी काममा उत्तम दिन हो। खेल प्रेमीहरूका लागि प्रतिस्पर्धात्मक भावना बलियो रहनेछ। आज रचनात्मक वा व्यक्तिगत प्रतिभा देखाउने खेलहरूमा तपाईँले नयाँ प्रगति गर्न सक्नुहुन्छ। नयाँ गुरु वा प्रशिक्षकसँग प्रशिक्षण सुरु गर्नुभएको छ भने लामो समयसम्म सफल हुनेछ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक नेतृत्व लिइरहनु भएको छ भने आज तपाईँको बोली, हाउभाउ, प्रस्तुति प्रभावशाली बन्नेछ। जनतालाई आकर्षण गर्ने शैली, नम्रता र लचिलो व्यवहारले तपाईँको लोकप्रियता बढाउनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व। आज भाग्यको 90% भाग्यबल रहेको छ। आज बिहान सरस्वती माताको स्मरण गर्दै तपाईँहरू आज दुध वा गुलियो पदार्थ ब्राह्मणलाई दान दिनुहोस्। बाघ देव्यै नमः यो सरस्वतीको मन्त्र जप गर्नुहोस्, निकै राम्रो हुनेछ। अब भने पालो भएको छ वृश्चिक राशि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा चतुर्थ भावमा प्रवेश गर्नेछ। चतुर्थ भावमा प्रवेश गरेको चन्द्रमाले आज तपाईँको मन भावुक हुनेछ, तर त्यो भावुकता तपाईँलाई मर्मस्पर्शी सम्बन्धहरूमा जोड्नेछ। स्वास्थ्य क्षेत्रमा स्वास्थ्यमा राम्रो रहनेछ, तर पाचन र पेटसँग सम्बन्धित समस्या आउन सक्छ। तनाव वा मनोवैज्ञानिक दबावले निद्रामा असर पार्न सक्छ। शारीरिक कमजोरी वा थकान महसुस भएमा पर्याप्त आराम लिनुहोस्। शैक्षिक क्षेत्रमा पढाइमा निरन्तरता र समर्पण आवश्यक छ। ध्यान केन्द्रित गर्न केही अप्ठ्यारो भए पनि गहिरो अध्ययनले राम्रो परिणाम दिनेछ। धार्मिक अध्ययन, योग वा गुण ज्ञानका रुचि राख्ने विद्यार्थीहरूका लागि आजको दिन शुभ छ। शिक्षक वा गुरुसँगको सम्बन्ध मजबुत बन्नेछ। आर्थिक पक्षमा सन्तुलन आवश्यक छ। बचतमा जोड दिनुहोस्, अनावश्यक खर्च घटाउनुहोस्। कुनै पुरानो रकम वा उधारो फिर्ता हुने सङ्केत छ। नयाँ लगानीको योजना भएमा सोच विचार गरेर अघि बढ्नु बुद्धिमानी हुनेछ। घर परिवारमा घरमा प्रेम र सद्भाव बढ्नेछ। कुनै नयाँ सदस्यको आगमन, बच्चाको सफलता वा घरको नयाँ योजना बन्ने सम्भव छ। घरमा धार्मिक वा सांस्कृतिक कार्यक्रम आयोजना गर्न सकिनेछ। परिवारसँग रमाइलो समय बिताउने अवसर पनि मिल्ला। प्रेम सम्बन्धमा गहिरो समझदारी र प्रतिबद्धता देखिन्छ। आज तपाईँको भावना स्पष्ट र प्रगाढ हुनेछ। एकअर्कामा विश्वास र समर्थनले सम्बन्ध बलियो बनाउनेछ। दाम्पत्य सम्बन्धमा सहकार्य र मेलमिलाप बढ्नेछ। सम्पर्कमा सुधार आउने र आत्मीयता फर्किने समय हो। घर परिवारका मुद्दामा साझेदारीमा काम गर्नुपर्नेछ। दुवैजनाले एकअर्कालाई सहयोग गर्ने प्रयास गर्नुपर्छ। पेसा जागिरमा काममा आत्मबल र स्थिरता देखिन्छ। अत्याधिक दबाव र जिम्मेवारी भए पनि सफलताको हात लाग्नेछ। व्यावसायिक क्षेत्रमा आजको दिन नयाँ योजना बनाउने वा रणनीति तय गर्ने दिन हो। परियोजना वा कामको क्षेत्रहरूमा सहकर्मीसँग तालमेल आवश्यक देखिन्छ। व्यापारमा नयाँ सम्झौता वा साझेदारीको अवसर देखिन्छ। धेरै सोच विचार गरेर निर्णय लिनुहोस्। पुराना ग्राहक र साझेदारहरूसँगको सम्बन्धलाई थप बलियो बनाउन सकिने समय छ। स्रोत व्यवस्थापनमा सुधार गर्नु लाभदायक हुनेछ। कृषिमा जमिनको उपचार, मलपानीको व्यवस्थापनमा ध्यान दिनुपर्छ। नयाँ बाली सुरु गर्नु भएमा राम्रो प्रतिफल आउनेछ। सिँचाइ प्रणालीलाई प्रभावकारी बनाउन प्रयास गर्नुहोस्। पशुपालनमा नयाँ प्रविधि अपनाउन सकिन्छ। खेल प्रेमीहरूको लागि आज तपाईँहरूका लागि सामूहिक खेलमा सहभागिता कम हुने सम्भावना छ। आज तपाईँहरूका लागि मध्यम किसिमको समय छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा नेतृत्व लिने जनका लागि समाजमा आफ्नो प्रभाव बढाउने अवसर मिल्नेछ। धार्मिक वा सामाजिक कार्यक्रममा सहभागिता हुनुपर्नेछ। अभिव्यक्ति र नेतृत्व क्षमता देखाउन सकिने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, शुभ रङ गाढा रातो, शुभ दिशा दक्षिण पश्चिम। आजको भाग्यबल तपाईँका लागि 80% रहेको छ। आज बिहान सूर्य नमस्कार र दुर्गा मन्त्रको जप गर्नु लाभदायी हुनेछ। अब भने पालो भएको छ धनु राशिको। धनु राशि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तृतीय भावमा प्रवेश गर्दा तपाईँको मन हिन्डुल, सञ्चार र नयाँ सुरुवातप्रति आकर्षित हुन्छ। जसले यात्रा गर्छ उसले ज्ञान र अनुभवको अमूल्य निधि मिल्छ। आजको दिन यही शिक्षा लिएर अगाडि बढ्नुहोस्, लाभ हुनेछ। स्वास्थ्यमा शारीरिक तन्दुरुस्ती सामान्य रहनेछ, तर हात खुट्टामा ससाना चोटपटक वा थकान देखिन सक्छ। धेरै काम गर्दा आराम लिनु आवश्यक छ। शिक्षा शैक्षिक क्षेत्रमा आज अध्ययनमा उत्साह र जिज्ञासा देखिनेछ। विद्यार्थीहरूका लागि नयाँ ज्ञान हासिल गर्ने मौका छ। अन्तर्राष्ट्रिय विदेशी भाषा वा सञ्चार सम्बन्धी विषयमा राम्रो प्रगति हुने सङ्केत छ। पढाइमा सहपाठी वा शिक्षकसँग संवादले सहयोग गर्नेछ। आर्थिक क्षेत्रमा आज साना ठुला दुवै किसिमका आय आर्जनका अवसर देखिन्छन्। यात्रा, सञ्चार वा नयाँ स्रोतबाट आम्दानी बढ्ने योग छ, तर खर्च पनि बढ्ने सम्भावना भएकाले बजेटमा ध्यान दिनु आवश्यक छ। पुरानो ऋण अथवा बिल तिर्ने समय हुन सक्छ। घर परिवारमा घरमा कुराकानी बढ्नेछ। साँझ पख परिवारसँग भेटघाट, रमाइलो वा नयाँ योजना बनाउने अवसर मिल्नेछ। घरको कुनै सानोतिनो सुधार वा सजावटका लागि योजना बन्न सक्छ। प्रेम सम्बन्धमा नयाँ भावना वा आकर्षण जाग्न सक्छ। प्रेम सम्बन्धमा रमाइलो संवाद र मिठास रहनेछ। अलग अलग ठाउँबाट भेट हुने अवसर पनि पाउन सकिनेछ। दाम्पत्य सम्बन्धमा संवाद र समझदारीले समस्या समाधान गर्नेछ। साथी जीवन साथीसँग मिलेर भविष्यका योजना बनाउनु लाभदायक हुनेछ। साथै परिवारको सल्लाह र समर्थन प्राप्त हुनेछ। आज सानोतिनो विवाद भए पनि सकारात्मक सोचले समाधान हुनेछ। पेसा जागिरमा कार्यस्थलमा गतिशीलता बढ्नेछ। यात्रा, बैठक वा सम्मेलनमा सहभागी हुनुपर्ने स्थिति रहन सक्छ। साथी सहकर्मीहरूको सहयोगले काम सजिलो हुनेछ। व्यापारमा नयाँ बजार वा ग्राहकसँग सम्पर्क गर्ने अवसर आउनेछ। यात्रासँग सम्बन्धित व्यापारमा विशेष सफलता मिल्नेछ, तर खर्च र आम्दानीको सन्तुलन मिलाउन आवश्यक छ। नयाँ साझेदारी वा सम्झौता गर्न उपयुक्त दिन हो। कृषक वर्गहरूका लागि खेतीपातीमा पानी व्यवस्थापन र सिँचाइ ध्यान दिनुपर्छ। फलफुल वा तरकारी बारीमा राम्रो उत्पादनको योग छ। कृषि सामग्रीको खरिद बिक्रीमा सावधानी अपनाउनु पर्ने देखिन्छ। पशुपालनमा नयाँ प्रजाति अपनाउने योजना बनाउन सकिनेछ। खेल प्रेमीहरूका लागि फुर्सद पाएमा दौड, हिँडडुल वा बाहिरी खेलमा समय बिताउनु लाभदायक हुनेछ। प्रतिस्पर्धामा उत्साह र जोस देखिनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा नेतृत्व लिने जनका लागि आफ्नो उपस्थिति दर्ज गराउन सकिने दिन हो। नेतृत्व वा सङ्गठनात्मक काममा संलग्न हुनुहुन्छ भने आज सफल हुनुहुनेछ। सार्वजनिक सभा वा भाषणमा मनोबल उच्च रहनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ गाढा हरियो, शुभ दिशा उत्तर पूर्व। आज भाग्यबल 85%, 85% रहेको छ। आज बिहान सूर्य उदयको समयमा ओम सूर्याय नमः यो मन्त्रको जप गर्नुहोस्। तुलसीमा पूजा गर्नुहोस्। तुलसीको पात भगवान विष्णुलाई अर्पण गरिदिनुहोस्, एकदम राम्रो हुनेछ। अब भने पालो भएको छ मकर राशि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दोस्रो घरमा रहेको छ, जसले आज तपाईँको सोच र भावनाले तपाईँलाई जीवनका कठिनाईहरू पार गर्न सक्ने शक्ति दिनेछ। धैर्य र अनुशासन नै सफलताको मूल मन्त्र हो। यही भावना लिएर अघि बढ्नुहोस्। स्वास्थ्यगत हिसाबले हेर्दा स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक दबाव, शारीरिक थकान, निद्रा समस्या हुन सक्छ। अलिकति ध्यान र नियमित व्यायाम गर्नु राम्रो हुन्छ। शैक्षिक क्षेत्रमा अध्ययनमा गहिरो मनोयोग र निरन्तरता आवश्यक छ। आज कठिन विषय वा अनुसन्धानमा सफलता मिल्ने सम्भावना छ। धेरै मेहनत गर्नुपर्ने भए पनि परिणाम सुखद आउनेछ। शिक्षक वा गुरुबाट सल्लाह लिन उपयुक्त समय छ। आर्थिक क्षेत्रमा आर्थिक रूपमा स्थिरता आउनेछ। पुराना ऋण तिर्ने, बचत गर्ने वा लगानी गर्ने अवसर मिल्नेछ। धेरै खर्चको योजना भएमा सोच विचार गरेर अगाडि बढ्नुहोस्। व्यापारमा सावधानी अपनाउनु आवश्यक छ। घरमा शान्ति र सद्भाव कायम रहन सक्नेछ। पारिवारिक जिम्मेवारीमा ध्यान दिनुपर्छ। वृद्धजनहरूको स्वास्थ्यतर्फ ध्यान दिनुहोस्। घरको वातावरणलाई रमाइलो बनाउन समय दिनुहोस्। प्रेम सम्बन्धमा स्थिरता र समझदारी रहनेछ। कुनै सानो विवाद भए पनि सहमति र मायासँगै समाधान हुनेछ। एक अर्कामा विश्वास र समर्पण बढ्नेछ। यदि प्रेम प्रस्ताव छ भने आज त्यसलाई अघि बढाउन सकिनेछ। श्रीमान श्रीमती बीच मेलमिलाप र सहकार्य रहनेछ। घरको काम र जिम्मेवारी बाँडफाँडमा सहमति जुट्नेछ। साथी वा परिवारको सहयोगले सम्बन्धलाई मजबुत बनाउनेछ। धेरै कुरा मिलेर योजना बनाउने समय हो। पेसा जागिरमा काममा कडा परिश्रम र अनुशासन देखाइनेछ। नेतृत्व वा प्रोजेक्ट व्यवस्थापनमा सफलताको योग छ। कठिन परिस्थिति आए पनि धैर्य राखेर अघि बढ्नुपर्ने दिन हो। सहकर्मी र अधीनस्थसँग सहकार्य गर्नु लाभदायक हुनेछ। व्यापार व्यवसायमा नाफा कमाउने मौका छ। विशेष गरी लामो समयसम्मको योजना सफल हुने सङ्केत छ। नयाँ साझेदारी वा सम्झौता गर्न सकिन्छ। बजार अध्ययन र रणनीतिमा ध्यान दिनु आवश्यक छ। कृषक वर्गका लागि आज परिश्रमको फल पाइने दिन हो। पशुपालनमा विशेष ध्यान दिनु उपयुक्त हुन्छ। खेलकुदमा शारीरिक शक्ति र सहनशीलता बढ्नेछ। प्रतिस्पर्धामा ध्यान र अनुशासन देखाउनु पर्ने दिन हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा नेतृत्व लिने व्यक्तिले सामाजिक क्षेत्रमा जिम्मेवारी र नेतृत्वको अवसर आउनेछ। गम्भीरता र परिश्रमले सम्मान पाउनेछ। समीक्षा र योजना बनाउने कार्यमा सक्रिय रहनुपर्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, शुभ रङ गाढा निलो, शुभ दिशा उत्तर पश्चिम। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज बिहान भगवान शिवको ध्यान गरी ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। सादा जलले स्नान गरेर घरमा धन समृद्धिको वास होस् भनेर घरमा गङ्गाजल छर्दिनुहोस्। यसले निकै राम्रो हुनेछ। अब भने पालो भएको छ कुम्भ
एक्वारियस कुम्भ राशि,
राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँकै राशि लग्नमा नै छ, जसले गर्दाखेरि आज तपाईहरुलाई नयाँ सोच, नयाँ योजना र एकदम आत्मविश्वास बढेर आउने दिन हो। आत्मशक्ति र नवप्रेरणाले तपाईको मार्ग उज्यालो बनाउनेछ। तपाईको जादुई सम्भावना बोकेर आएको दिन हो आजको दिन। अब विस्तृतमा चर्चा गरौँ स्वास्थ्यबाट। स्वास्थ्य क्षेत्रमा शारीरिक र मानसिक स्वास्थ्य राम्रो रहनेछ, तर बढी कामले थकान वा मानसिक तनाव ल्याउन सक्छ। विश्राम र नियमित व्यायामले सन्तुलन राख्न सके राम्रो हुनेछ। शिक्षा क्षेत्रमा आज नयाँ विषय सिक्नको लागि उत्कृष्ट समय हो। ज्ञानार्जनमा उत्साह बढ्नेछ। विद्यार्थीहरूलाई नयाँ तरिकाले अध्ययन गर्न प्रेरणा मिल्नेछ। सञ्चार र सामाजिक विषयमा विशेष सफलता मिल्ने सम्भावना छ। आर्थिक क्षेत्रमा धन आर्जनमा नयाँ स्रोत खुल्नेछन्। बचत र लगानीका लागि उपयुक्त समय छ। आजको दिन ऋण तिर्न, बैंक सम्बन्धी काम गर्न वा आर्थिक व्यवस्थापनमा ध्यान दिन उत्तम छ। कुनै अप्रत्याशित आम्दानी पनि हुन सक्छ। घर परिवारमा घरमा शान्ति र सौहार्द कायम रहनेछ। पारिवारिक सदस्यसँग कुराकानी र समझदारीले सम्बन्ध मजबुत हुनेछ। घरमा नयाँ योजनाहरू बन्न सक्ने दिन हो। प्रेम सम्बन्धमा मिठास र समझदारी रहनेछ। यदि सम्बन्धमा दूरी वा मनमुटाव छ भने आज मेलमिलाप हुने सङ्केत छ। नयाँ प्रेमी वा साथीको आगमन सम्भावना छ। दाम्पत्य सम्बन्धमा सहयोग र प्रेम बढ्नेछ। घरका सानो सानो कुरामा सल्लाह बढ्नेछ। पारिवारिक जिम्मेवारी मिलेर पुरा गर्ने समय हो। अझै नबुझिएका कुरा खुलेर कुरा गर्ने दिन हो। पेसा जागिरमा काममा नयाँ विचार र योजनाहरू सफल हुनेछन्। सञ्चार र टोलीसँग समन्वयतामा सफलता प्राप्त हुन्छ। कार्यस्थलमा तपाईँको योगदानलाई उच्च मूल्य दिइनेछ। प्रशासनिक र नियोजन सम्बन्धी काममा ध्यान दिनु राम्रो हुन्छ। व्यापारमा नयाँ अवसर मिल्नेछ। नयाँ ग्राहक वा साझेदारको आगमन हुनेछ। लगानी र व्यापार योजना बनाएर अघि बढ्न सकिनेछ। धेरै सोच विचार गरी निर्णय लिनुहोस्। कृषिमा राम्रो उत्पादन हुने योग छ।
पशुपालन र कृषि सम्बन्धी नयाँ प्रवृत्ति अपनाउने समय हो। खेलप्रेमीहरूका लागि आज नयाँ खेल सिक्ने, अभ्यास गर्ने अवसर मिल्नेछ। राजनीतिक क्षेत्र, सामाजिक नेतृत्व लिने व्यक्तिहरूका लागि सामाजिक काम र नेतृत्वमा सक्रिय रहनुपर्ने दिन हो। अर्काको सहयोग र समर्थन प्राप्त हुनेछ। आफ्नो विचारहरू प्रभावकारी रूपमा प्रस्तुत गर्न सकिनेछ। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, शुभ रङ हल्का निलो सेतो, शुभ दिशा पश्चिम। आजको भाग्यबल तपाईहरूका लागि 90% रहेको छ। आज बिहान गुरुको स्मरण गर्ने, गुरवे नमः भन्ने, गुरुलाई फोन गर्ने, गुरुबाट सरसल्लाह लिने र आफूले केही सक्दो दान गर्नु निकै राम्रो हुनेछ। अब भने पालो भएको छ मीन राशि।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट तपाईहरूका लागि आज राशि लग्नबाट द्वादश भावमा रहेको छ। अब यो द्वादश भावमा रहेको चन्द्रमा जसले गर्दाखेरि आज हजुरहरूलाई बारम्बार चुनौतीहरू आउन सक्छन्, तर पनि तपाईको मनमा गहिरो शान्ति भने रहिरहनेछ। अब आज आध्यात्मिक बाटो खुल्न सक्छ। आज अर्काको ललैमा लागेर हिँड्दा दुःख पाइन सकिन्छ। त्यसैले आफ्नो विचार, अरूको कुरा सुन्ने विचार चाहिँ आफ्नो आफ्नै चाहिँ मनको कुरा सुन्ने काम गर्नुभयो भने निकै राम्रो हुन्छ। स्वास्थ्यमा सामान्य ध्यान दिनुपर्ने देखिन्छ। विशेष गरी मानसिक स्वास्थ्यमा थोरै तनाव वा चिन्ता आउन सक्छ। शारीरिक रूपमा तन्दुरुस्त रहनका लागि नियमित व्यायाम गर्नुहोस्। केही अशुभ समाचार सुन्दा मानसिक रूपमा खिन्नता बोध हुन सक्छ। शिक्षामा धैर्य र समर्पण आवश्यक छ। गहन अध्ययन र अनुसन्धानमा सफलता मिल्नेछ। कला, सङ्गीत वा आध्यात्मिक विषयहरूमा रुचि बढ्नेछ। शिक्षक वा गुरुबाट मार्गदर्शन पाउन सकिनेछ। आर्थिक पक्षमा सन्तुलन बनाउने प्रयास आवश्यक छ। अनावश्यक खर्चबाट बच्नुपर्छ। बचतमा ध्यान दिनुहोस् र लगानी गर्नुभन्दा अगाडि सोचविचार गर्नुहोस्। आर्थिक योजना बनाउने र अनुशासन कायम गर्ने समय पनि हो। घर परिवारमा शान्ति र समरसता कायम रहनेछ। परिवारका सदस्यहरूसँग प्रेमपूर्ण सम्बन्ध रहिरहनेछ। घरको वातावरणलाई सौहार्दपूर्ण बनाउने प्रयास गर्नुहोस्। प्रेम सम्बन्धमा भावुकता र गहिराई आउनेछ। सम्बन्धमा कहिलेकाहीँ चञ्चलता आउन सक्छ, तर संवादले सबै कुराहरू समाधान हुन्छन्। साथी वा प्रेमी प्रेमिकासँग नयाँ योजना बनाउन सकिन्छ। धैर्य र समझदारी आवश्यक छ। विवाहित जीवनमा केही असहजता वा गलतफहमी आउन सक्छ, तर शान्त मनले कुराकानी गर्नुभयो भने समस्या समाधान हुनेछ। पारिवारिक जिम्मेवारीमा सहभागी हुनु आवश्यक छ। आज जीवनसाथीसँग समय बिताउने प्रयास गर्नुहोस्। पेसा जागिरमा काममा धैर्य र लगनशीलता देखाउनु पर्नेछ। नयाँ जिम्मेवारी लिनुपर्ने समय छ। कार्यस्थलमा सहयोगीहरूसँग राम्रो तालमेल बनाउने अवसर छ। कठिन परिस्थितिलाई सकारात्मक रूपमा लिनु लाभदायक हुनेछ। व्यापारमा नयाँ अवसरहरू आउनेछन्, तर ती अवसरलाई चाँडो निर्णय नगरी सोच विचार गर्नुपर्छ। साझेदारी र ग्राहक सम्बन्धमा ध्यान दिनु जरुरी छ। आर्थिक व्यवस्थापनमा सतर्कता अपनाउनुहोस्। कृषक वर्गहरूका लागि कृषिमा समर्पित प्रयासले राम्रो नतिजा दिनेछ। फसल स्याहार सम्भारमा ध्यान दिनुहोस्। पानी र मलको व्यवस्थापनमा सचेत रहनुहोस्। पशुपालनमा नयाँ प्रवृत्ति अपनाउने समय छ। खेलप्रेमीहरूका लागि शारीरिक र मानसिक तन्दुरुस्तीका लागि खेलकुद आवश्यक छ। फुर्सद पाएमा ध्यान र योगमा समय दिनुहोस्। प्रतिस्पर्धात्मक खेलहरूमा भाग लिन सकिनेछ। राजनीतिक क्षेत्र सामाजिक नेतृत्व लिने व्यक्तिहरूका लागि सामाजिक क्षेत्रमा सक्रिय रहनुपर्नेछ। तपाईँको विचारहरूलाई मान्यता मिल्ने समय छ। नेतृत्व र समन्वय गर्ने जिम्मेवारी दिन सकिन्छ। समाजका लागि नयाँ योजना बनाउन सकिने दिन हो। शुभ अङ्क रहेको छ 7, शुभ रङ निलो, शुभ दिशा दक्षिण पूर्व। आज भाग्यको 75% भाग्यबल रहेको छ। आज बिहान शुद्ध जलले स्नान गरी भगवान विष्णुको पूजा गर्नु। ओम नमो नारायणाय यो मन्त्रको जप गर्नु लाभदायक हुनेछ। दान पुण्यमा ध्यान दिनुहोस्। विशेष गरी बालबालिकाहरूसँग सम्बन्धित कार्यहरू गर्नुहोस्। कसैको उद्धार पुण्य गर्नुहोस्, यसले राम्रो हुनेछ। समादरणीय श्रद्धालु जनहरू, हामीहरूले मेषदेखि मीनसम्मका 12वटा राशिको राशिफल प्रस्तुत गऱ्यौँ। जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव कमेन्ट भने दिन नबिर्सिनु होला भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राम।